नमस्ते। आज हामी शक्तिबारे कुरा गर्नेछौँ, तर बाहिरी देखाउने शक्ति होइन, भित्री साँचो शक्तिको बारेमा। पण्डित श्रीराम शर्मा आचार्यजीको गहन पुस्तक शक्तिवान बनिए को सारलाई आधार बनाएर आउनुहोस्, शक्तिशाली बन्ने ती मूल सिद्धान्तहरूको खोजी गरौँ जसले हाम्रो जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ।
यो पुस्तक एउटा निकै शक्तिशाली र सायद अलि अचम्म लाग्ने विचारबाट सुरु हुन्छ। कमजोरी कुनै दुर्भाग्य मात्र होइन, यो एक पाप हो। तर किन? पाप नै किन? किनकि लेखकको अनुसार निर्बलता नै हरेक दुःख, हरेक पीडाको जड हो। यसले हाम्रो क्षमतालाई खुम्च्याउँछ र हामीलाई आफ्नो वास्तविक स्वरूपमा बाँच्न दिँदैन।
त्यसो भए यो निर्बलताको बन्धनबाट कसरी मुक्त हुने त? यो यात्रामा हामी चारवटा प्रमुख सूत्रहरूमा केन्द्रित हुनेछौँ, जसले साँचो शक्तिको बाटो देखाउँछन्।
ल, अब पहिलो खण्डमा डुबौँ र बुझौँ कि लेखकले शक्तिहीनता अर्थात् अशक्तिलाई जीवनको सबैभन्दा ठूलो अभिशाप किन भनेका छन्।
सोच्नुहोस् त, शारीरिक कमजोरीले रोगलाई निम्तो दिन्छ अनि काम गर्ने ऊर्जा नै खोस्छ। आर्थिक कमजोरीले अभाव र अपमान निम्त्याउँछ, जसले हाम्रो आत्मविश्वास तोडिदिन्छ। त्यस्तै मानसिक कमजोरीले सही निर्णय लिनबाट रोक्छ। अन्तत शक्तिहीन हुनु भनेको अरूबाट शोषित हुनलाई निम्तो दिनु जस्तै हो। यी सबै मिलेर एउटा यस्तो चक्र बनाउँछन् जहाँ व्यक्ति निरन्तर दुःख र असफलतामा फँसिरहन्छ।
अब पहिलो सूत्रमा प्रवेश गरौँ। यो सूत्रले आध्यात्मिकताप्रतिको हाम्रो परम्परागत धारणालाई नै चुनौती दिन सक्छ। यो हो साँचो अध्यात्मको परिभाषा।
धेरैले अध्यात्मलाई संसार त्याग्ने, जीवनका चुनौतीहरूबाट भाग्ने बाटो ठान्छन्। तर पुस्तकले भन्छ, त्यो साँचो अध्यात्म होइन, त्यो त पलायनवाद हो। साँचो अध्यात्म त उत्कृष्ट पराक्रम हो, अर्थात् असाधारण वीरता देखाउनु हो। यो जीवनका समस्याहरूसँग लडेर सफल हुन सिकाउने एउटा व्यावहारिक विज्ञान हो, कुनै काल्पनिक कुरा होइन।
त्यसैले यो एकदमै महत्त्वपूर्ण कुरा हो कि अध्यात्म कायर वा हारेका मानिसहरूको लागि होइन। यो त ती वीर र पुरुषार्थी व्यक्तिहरूको लागि हो जो जीवनमा केही गर्न चाहन्छन्, जो प्रगति र सफलताको लागि निरन्तर प्रयास गरिरहन्छन्। अध्यात्म उनीहरूको सबैभन्दा ठूलो हतियार हो।
अब दोस्रो सिद्धान्ततर्फ लागौं, जसले हामीलाई निडरता र एक विशाल दृष्टिकोणको जग प्रदान गर्दछ। यो हो हाम्रो अमर आत्माको ज्ञान।
यो एउटा यस्तो आधारभूत प्रश्न हो जसको जवाफले हाम्रो जीवन जिउने तरिका, हाम्रो डर र हाम्रा लक्ष्यहरूलाई पूर्ण रूपमा बदल्न सक्छ। हाम्रो सम्पूर्ण दृष्टिकोण नै यही प्रश्नको उत्तरमा निर्भर गर्छ।
यसको जवाफ आत्मालाई हाम्रो साँचो अनन्त पहिचानको रूपमा बुझ्नुमा लुकेको छ। आत्मा अविनाशी छ, मतलब यसलाई कुनै हतियारले काट्न सक्दैन। यो अजर छ, मतलब यो कहिल्यै बुढो हुँदैन, र यो अमर छ, अर्थात् यो कहिल्यै मर्दैन। जब यो कुरा बुझिन्छ, तब साना साना असफलता र डरहरू एकदमै महत्त्वहीन लाग्न थाल्छन्।
जब कुनै व्यक्तिले म यो शरीर मात्र होइन, म एक अमर आत्मा हुँ भन्ने कुरालाई गहिरोसँग आत्मसात गर्छ, तब मृत्युको डर जसले हामीलाई हरेक काममा पछाडि तान्छ, त्यो बिस्तारै हराउन थाल्छ। असफलता र हानि अस्थायी लाग्न थाल्छ र व्यक्तिले ठूलो र दीर्घकालीन लक्ष्यहरूमा काम गर्ने साहस पाउँछ।
उपनिषदहरूले पनि स्पष्ट भनेका छन्, यो आत्मज्ञान कमजोर व्यक्तिले प्राप्त गर्न सक्दैन। यसले देखाउँछ कि आत्मिक उन्नति र सांसारिक शक्ति एकअर्कासँग जोडिएका छन्। आध्यात्मिक हुनको लागि पनि पहिले शक्तिशाली हुनु आवश्यक छ।
अब तेस्रो सिद्धान्तमा जाउँ, जसले सृष्टिको सम्पूर्ण शक्ति र जिम्मेवारी हाम्रै हातमा थमाउँछ। यो सिद्धान्त हो, हामी आफै आफ्नो भाग्यको निर्माता हौँ। यसको मूल विचार के हो भने हामी परिस्थितिको दास होइनौँ, हामी त्यसको मालिक हौँ। हाम्रो बाहिरी जीवन हाम्रो भित्री विचार र भावनाहरूको प्रतिबिम्ब मात्र हो। यदि हामी भित्रबाट शक्तिशाली र सकारात्मक छौँ भने बाहिरी परिस्थितिहरू पनि त्यस्तै बन्दै जान्छन्।
भगवद् गीताले पनि यही गहिरो पाठ सिकाउँछ, आफ्नो उद्धार आफैले गर्नुपर्छ, कोही बाहिरबाट आएर हामीलाई बचाइदिने छैन। आत्मसुधारको यात्रा नितान्त व्यक्तिगत हो र यसको सुरुवात भित्रबाटै हुनुपर्छ।
आफ्नो भाग्यको निर्माता बन्नको लागि यी पाँच स्तम्भहरूमा अडिग रहनुपर्छ। आत्मनिर्भरता अर्थात् आफ्नै बलमा भर पर्नु, आत्मविश्वास अर्थात् आफ्नो क्षमतामा विश्वास गर्नु, आत्मचिन्तन अर्थात् आफ्ना गल्तीहरूबाट सिक्नु, आत्मनिर्माण अर्थात् निरन्तर आफूलाई सुधार्नु र आत्मावलम्बन अर्थात् भावनात्मक सहाराको लागि अरूमा निर्भर नहुनु।
र अब
अन्तिम र सबैभन्दा व्यावहारिक सूत्रतर्फ लागौं। यसले हामीलाई शक्ति वास्तवमा के हो र यसलाई आफ्नो जीवनमा कसरी आर्जन गर्ने भन्ने ठोस मार्गदर्शन दिन्छ।
लेखकले शक्तिलाई 8 फरक फरक रूपमा व्याख्या गरेका छन्। उहाँले यी 8 शक्तिहरूलाई देवी दुर्गाका 8 भुजाहरू जस्तै मान्नु भएको छ। जसरी देवीलाई आफ्ना सबै भुजाहरू चाहिन्छ, त्यसरी नै हामीलाई पनि पूर्ण र सफल जीवनको लागि यी 8 प्रकारका शक्तिहरू आवश्यक पर्छन्।
पहिलो 4 शक्तिहरू व्यक्तिगत कल्याणका आधार हुन्। स्वास्थ्य, जुन बिना कुनै पनि लक्ष्य हासिल गर्न सकिँदैन। विद्या, अर्थात् सांसारिक शिक्षा र आध्यात्मिक ज्ञानको सन्तुलन। धन, जुन सम्मानजनक जीवन जिउनको लागि एक आवश्यक साधन हो। र शौर्य, अर्थात् अन्याय र कठिनाईहरूको सामना गर्ने हिम्मत।
अर्को 4 शक्तिहरूले हाम्रो प्रभावलाई समाजमा विस्तार गर्छन्। व्यवस्था, अर्थात् चिजहरूलाई सही तरिकाले व्यवस्थित गर्ने क्षमता। सङ्गठन, अर्थात् परिवार र साथीभाइको साथबाट आउने शक्ति। यश, अर्थात् समाजमा कमाएको इज्जत र विश्वास। र अन्त्यमा सत्य, जुन सबैभन्दा ठूलो नैतिक शक्ति हो र यसको जग कहिले हल्लिँदैन।
ल, अब यी सबै सिद्धान्तहरूलाई एकसाथ जोडेर हेरौँ र शक्तिशाली बन्ने मार्गको एउटा स्पष्ट नक्सा तयार पारौँ।
यो 4 चरणको मार्गले हाम्रो मानसिकतालाई पूर्ण रूपमा बदल्छ। यसले हामीलाई एक असहाय पीडितबाट आफ्नो वास्तविकताको निर्मातामा रूपान्तरण गर्छ र हामीलाई डरमा बाँच्नुको सट्टा निडर भएर आफ्नो लक्ष्यतर्फ अघि बढ्न प्रेरित गर्छ।
र अन्तिम शिक्षा यही हो, चाहे त्यो भौतिक सफलता होस् वा आध्यात्मिक उन्नति, सिद्धि वा पूर्णता, शक्तिशाली व्यक्तिले मात्र प्राप्त गर्छ। शक्तिशाली बन्नु कुनै रहस्य होइन, यो एक सचेत छनौट हो र हरेक दिन गरिने अभ्यास हो। अब प्रश्न यो उठ्छ कि आफ्नो जीवनलाई शक्तिशाली बनाउने यो यात्रामा पहिलो कदम के हुन सक्छ?